पूर्वराजाले चिन्ता व्यक्त गर्न स्वाभाविक हो। कतिजना नेताहरू तर्सिसक्नुभयो, चोरको खुट्टा काट भन्न बित्तिकै मलाई भने हो कि क्या हो भनेर होइन खुट्टा उचालिसक्नुभयो।
खुट्टा उचालिहाल्यो
यो कुरालाई सदनमा जसरी दुई पक्षले उचालिरहेको छ र एक अर्कालाई आक्षेपहरू लगाइरहेछ, आशंका गरिराखेको छ राजनीतिक यात्रामा र किता काट गर तिम्रो भनेर एक अर्कालाई ललकारिरहेको छ, त्यो भनेको हल्का राजनीति हो। पोलिटिकल ग्राभिटी एकदमै विक छ उहाँहरूको भन्ने कुरा देखिन्छ। ठगेर मरिराखेको छ हैन। योभन्दा ठुलो गम्भीर के हुन सक्छ? सडक दुर्घटना दैनिक 6 जनाबाट 7 जना पुगिसक्यो, दैनिक आत्महत्या 19 जना पुगिसक्यो हैन, दैनिक लगानी यति धेरै भइसक्यो, यो वर्षको व्यापार घाटा हाम्रो बजेटको आधा आधा पुगिसक्यो। सो यो सबै गम्भीर विषयहरूमा त खोइ छलफल गरेको उहाँहरूले, त्यो छैन हैन।
त्यो छायामा
अनि उहाँहरू चाहिँ एकजनाको अभिव्यक्तिको पछाडि लाग्यो र वाद विवाद गर्यो, त्यो टोलबाट यो टोलमा हान्यो, यो टोलबाट त्यो टोलमा हान्यो। जनताले उहाँहरूलाई प्रतिनिधित्व गर्न पठाएको चाहिँ यस्तो हल्का टिप्पणी र हल्का मुद्दामा बहस गर्नलाई चाहिँ पक्कै पनि होइन। कतिजना नेताहरू तर्सिसक्नुभयो, चोरको खुट्टा काट भन्न बित्तिकै मलाई भने हो कि क्या हो भनेर होइन खुट्टा उचालिसक्नुभयो।
खुट्टा उचालिहाल्यो।
तर ट्रम्पले चाहिँ त्यो युएसएडले यति पैसा किन दिनु पर्यो होइन, यो त ठगी हो भनेर होइन, उसलाई उसको आफ्नो कर्मचारीलाई प्रक्रियालाई भनेको, नेपालीलाई भनेकै होइन त्यो होइन।
यो प्रक्रिया भएन,
यहाँ चाहिँ केही नेताहरू तर्सिसक्नुभयो त्यसमा, त्यो पनि होला होइन।
अङ्ग्रेजी नबुझेर पनि हो कि
विगत त क्लिन छैन नि होइन, उहाँहरूको हात सफा छैन नि। अनि त्यसैले गर्दा कसैले कतै योसँग कतै सम्बन्धित टिप्पणी गरिदिए कि उहाँहरू तर्सिनुहुन्छ।
भनेको त्यो रकम दुरुपयोग भएको रहेछ।
परराष्ट्र मन्त्री घुमिरहनु भएको छ अहिले, त्यसैले अब उहाँलाई त्यो गम्भीरबाट फुर्सद भयो भने आएर बोल्नु होला। यहाँ
यदि संसदमा चाहिँ अहिलेको यो बैठकहरूमा हामीले हेरिरहेका छौँ, पछिल्लो समय दुई तिनवटा विषय मात्र दोहोरिँदैछ, यसैमा संसदीय बैठकहरू चाहिँ रुमलिएको छ। खास गरेर पूर्व राजालाई दिनुभएको अभिव्यक्तिलाई लिएर सत्तापक्ष जति आत्तिएको छ त्यति नै प्रतिपक्ष पनि आत्तिएको देखिन्छ, या त फेरि चाहिँ प्रतिपक्षले आफ्नो धार प्रष्ट नबनाएको देखिन्छ। खासमा पूर्व राजाको अभिव्यक्तिले यति विधि रडाको मचाउनु पर्ने अवस्था चाहिँ किन आयो? संसदको बहसमा, बैठकमा त्यो एउटा पूर्व राजा भइसकेको व्यक्ति, सामान्य जीवन बिताइरहेको व्यक्तिले आह्वान गरेकै भरमा यतिको रडाको हुनुपर्छ?
पर्दैन, त्यो हल्का ऊ हो होइन, हल्का राजनीति हो। मलाई त्यो लाग्दैन। एकजना नागरिकले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्न पाउँछ होइन। पूर्व राजा एकजना नागरिकको रूपमा हुनुहुन्छ, उहाँले कुनै एउटा विशेष दिन, प्रजातन्त्र दिवसको दिन आएर प्रजातन्त्र र लोकतान्त्रिक अभ्यासको बारेमा र देशप्रतिको चिन्ता पूर्व राजाले चिन्ता व्यक्त गर्न स्वाभाविक हो होइन। यो कुरालाई सदनमा जसरी दुई पक्षले उचालिरहेको छ र एक अर्कालाई आक्षेपहरू लगाइरहेछ, आशंका गरिराखेको छ राजनीतिक यात्रामा र किता काट गर तिम्रो भनेर एक अर्कालाई ललकारिरहेको छ, त्यो भनेको हल्का राजनीति हो होइन। त्यो राजनीति आवश्यक नै छैन, किनभने उहाँहरूसँग भारी र गम्भीर एजेन्डा नभएको सूचक पनि हो त्यो। यदि योभन्दा गम्भीर र भारीको एजेन्डा लिएर आएर उहाँहरू अध्ययन गरेर त्यहाँ छलफल गर्न चाहनुहुन्छ भने देशमा धेरै भारी एजेन्डाहरू छ होइन। वैदेशिक रोजगारीमा गएको मान्छे दैनिक रूपमा ठगिरहेको छ, ठगेर मरिराखेको छ होइन। योभन्दा ठुलो गम्भीर के हुन सक्छ? सडक दुर्घटना दैनिक 6 जनाबाट 7 जना पुगिसक्यो, दैनिक आत्महत्या 19 जना पुगिसक्यो होइन, दैनिक लगानी यति धेरै भइसक्यो, यो वर्षको व्यापार घाटा हाम्रो बजेटको आधा आधा पुगिसक्यो। सो यो सबै गम्भीर विषयहरूमा त खोइ छलफल गरेको उहाँहरूले, त्यो छैन होइन।
त्यो छायामा
अनि उहाँहरू चाहिँ एकजनाको अभिव्यक्तिको पछाडि लाग्यो र वाद विवाद गर्यो, त्यो टोलबाट यो टोलमा हान्यो, यो टोलबाट त्यो टोलमा हान्यो। त्यो भनेको राजनीतिक यो पोलिटिकल ग्राभिटी भन्छ नि होइन, यो पोलिटिकल ग्राभिटी एकदमै विक छ उहाँहरूको भन्ने कुरा देखिन्छ। र पक्कै पनि जनप्रतिनिधिले जनताले उहाँहरूलाई प्रतिनिधित्व गर्न पठाएको चाहिँ यस्तो हल्का टिप्पणी र हल्का मुद्दामा बहस गर्नलाई चाहिँ पक्कै पनि होइन। त्यसैले तपाईँहरूले नोटिस गर्नुभएको होला, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू प्रतिनिधिहरू त्यो विषयमा चाहिँ हामीहरू सहभागी छैनौँ।
तपाईँहरूले एउटा प्रश्न पनि उठाउनु भएको छ, सत्ता पक्षले जवाब दिनु पर्यो, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, शिक्षा मन्त्रीले जवाब दिनु पर्यो। खास गरेर युएसएडको विषयलाई लिएर तपाईँहरूले सरकारको प्रमुखलाई माग गर्नुभएको छ भने केआइआइटीलाई लिएर चाहिँ शिक्षा मन्त्री र परराष्ट्र मन्त्री, त्यसै गरी चाहिँ ट्रम्पकै विषयमा पनि परराष्ट्र मन्त्रीलाई गुहारेको अवस्था छ प्रतिपक्षले। किन चाहिँ जवाफ दिन खोजिरहेको छैन सरकार? सत्तापक्ष कहाँ चुकिरहेको छ र तपाईँहरूले कहिलेसम्म चाहिँ जवाफदेहिता खोजिसक्ने?
मैले त त्यो दिन बोली पनि सकेँ, इन्सिडेन्ट भएको नेक्स्ट डे नै बोलेँ र मैले चाहिँ हाम्रो डिप्लोमेटिक रिलेसनलाई चाहिँ रिओरिएन्ट गर्नुपर्छ, रिस्ट्रक्चर्ड गर्नुपर्छ। यो राणाकालीन वा यो भनौँ न इन्डियामा आएर ब्रिटिसहरूले 1856मा बनाइदिएको पोलिसी जुन 1968मा आएर इन्डियनहरूले अलि रिभाइज गर्यो होइन, त्यो पोलिसीले अब आएर 2025को डिप्लोमेटिक रिलेसन चल्दैन। यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ र यसको लागि हामीले काम गर्नुपर्छ, हामी सघाउन पनि तयार छौँ, यसलाई रिओरिएन्ट गरौँ भनेर मैले बोली पनि सकेँ र यसमा जवाफ खोजिरहेको छौँ। अब परराष्ट्र मन्त्री घुमिरहनु भएको छ अहिले, त्यसैले अब उहाँलाई त्यो घुमफिरबाट फुर्सद भयो भने आएर बोल्नु होला यहाँ। त्यो एउटा कुरा भयो। अर्को कुरा जुन ट्रम्पले यहाँको फिस्कल फेडरलिजम र पोलिटिकल रिस्ट्रक्चरिङको लागि, पुनर्संरचनाको लागि जुन पैसा दियो युएसएडले, त्यो चाहिँ फ्रड हो भनेको चाहिँ उसले नेपालीलाई फ्रड भनेको होइन।
त्यहीँका
त्यो जुन दान दिएको छ होइन, त्यो जुन डोनेसन दिएको छ त्यो प्रक्रियालाई फ्रड भनेको होइन।
प्रकृति चाहिँ
हामीले हाम्रो अब यो कतिजना नेताहरू तर्सिसक्नुभयो, चोरको खुट्टा काट भन्न बित्तिकै मलाई भने हो कि क्या हो भनेर होइन, खुट्टा उचालिसक्नुभयो।
खुट्टा उचालिहाल्यो,
तर ट्रम्पले चाहिँ त्यो युएसएडले यति पैसा किन दिनु पर्यो होइन, यो त ठगी हो भनेर होइन, उसलाई उसको आफ्नो कर्मचारीलाई प्रक्रियालाई भनेको, नेपालीलाई भनेकै होइन त्यो होइन।
यो प्रक्रिया भएन,
यहाँ चाहिँ केही नेताहरू तर्सिसक्नुभयो त्यसमा, त्यो पनि होला होइन।
अङ्ग्रेजी नबुझेर पनि हो नि,
विगत त क्लिन छैन नि होइन, उहाँहरूको हात सफा छैन नि। अनि त्यसैले गर्दा कसैले कतै योसँग कतै सम्बन्धित टिप्पणी गरिदिए कि उहाँहरू तर्सिनुहुन्छ किन अब त्यो होला होइन, भएको छ नि होइन, त्यसैले भएकै छ नि।
भनेको त्यो रकम दुरुपयोग भएको रहेछ, त्यो रकम दुरुपयोग भएको रहेछ भन्ने कुरा बुझ्नुभयो।
त्यत्रो ठुलो रकम त तपाईँले देख्नुहुन्छ यहाँ कतै लगानी भएको छैन नि होइन। कतिले गाडी चढे, कतिले भत्ता खाए, कति विदेश गए, कतिले स्कलरसिप छोराछोरीका लागि लिए, त्यही कुराहरूमा भयो। अलिअलि आयो होला तर 10-15% आयो, अरू बाँकी त फ्रड भएको हो। तर ट्रम्पले भनेको स्टेटमेन्ट चाहिँ हामीलाई होइन कि उसले आफ्नो युएसएडको कर्मचारीलाई यो त फ्रड हो भनेर भनेको। त्यसमा अब कतिजना तर्सिसक्नुभयो, त्यो रमाइलो छ। उहाँहरू कि त पढ्नुहुन्न होइन, पढ्नुहुन्न कि त उहाँहरूले बुझ पचाएर यो अर्कोतिर डाइभर्ट गरिरहनु भएको छ कि हाम्रो कारण होइन भनेर। ल सहकारीकै कारण हो भने सहकारीमा त 87 अर्ब अपचलन भएको छ भनेर उहाँहरूकै बहुमतको प्रतिवेदन छ नि। तर उहाँहरूले 65 करोड 54 लाख सम्बन्धित रवि लामिछानेज्यूको मुद्दामा मात्र सीमित गर्नुभएको छ सहकारीको समस्या समाधान। र अर्को कुरा, सहकारीको समस्या उहाँहरूले नै बनाउनु भएको, विभिन्न कालखण्डमा बनाउनु भएको अध्ययन समितिहरूले के भन्छ भने अहिले आएर के श्रीधर गौतमजीको समितिसम्म हेर्दै गर्दा यो 2060 सालदेखिको समस्या हो होइन। त्यो बेला हामी राजनीतिमा थिएनौँ, आजभन्दा 21 वर्ष अगाडिको कुरा हो। समस्या त्यो बेलादेखि छ। अनि आएर अहिले आएर उहाँहरू सबै चिज हामीमा थोपर्न खोज्नुहुन्छ।